मिथिला नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री रामचन्द्र महतोज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु होला।
म यस्तै सबै दुःख नहुने है।
ल।
ल।
देउरालीमा बरपिपल चौतारी छ मेरो मन मिल्ने दौतारी।
तीन ढाकी आशा लामो छ छोटो जिन्दगी, माछा तीन ढाकी।
ल, अहिले चाहिँ बिहानको 10 बजिसकेको छ अनि हामी चाहिँ अब तयार भएर आजको कार्यक्रममा चाहिँ गएर हामी सामेल हुन गइरहेका छौँ। अनि म चाहिँ अहिले प्राविधिकजीको घरमा आइपुगेको छु। अब के हुन्छ कस्तो हुन्छ त्यसपछि हामी गएर उहाँ जुन तोकिएको कार्यक्रम स्थल छ त्यहाँ गएर हामी हजुरहरूलाई देखाउनेछौँ है त। हामी सँगै रहनु होला। ओहो प्राविधिकज्यू, आमामा।
अब यतिखेर चाहिँ अब हामी
A few moments later.
ल, अब यहाँ स्टेजको तयारी भइरहेको अवस्था छ, प्लस हाम्रो प्राविधिकज्यूहरू यहाँ ब्यानरहरू टाँस्नलाई प्राविधिकज्यू प्लस हाम्रो राजेश भुजेल। ओहो प्राविधिकज्यू, हजुरलाई welcome छ स्टेजमा।
स्वागत छ।
के छ सर?
यो अब ब्यानर यसो होइन, ब्यानरलाई बाँध्ने काम चाहिँ अब सम्पन्न हुँदैछ।
ए ल, राजेश भुजेल ठिक छ नि?
एकदम।
ए ल त।
भयो।
र आजको यस तिज विशेष कार्यक्रमको लागि चाहिँ हामीलाई साउन्ड सिस्टम नेहा टेन्ट हाउसले प्रदान गर्नुभएको छ। अनि बाबाजी हजुरलाई कस्तो लाग्यो त यहाँ कार्यक्रम हुँदै रहेछ?
एकदम रमाइलो, खुसी। आजको दिन चाहिँ तिजको दिनमा हामीले चाहिँ त्यो वार्ड अध्यक्षलाई भनेर यस्तो चाहिँ कार्यक्रम कहिले हुँदैन थियो। आज दिनमा चाहिँ त्यो भनेर अनि उहाँले खर्च दिनुभयो तिजको लागि हाम्रो ठाउँमा रमाइलो गर्नलाई।
मिथिला नगरपालिका वडा नम्बर 5 विश्रामपुरको महिला दिदीबहिनीहरूद्वारा आयोजित यस तिज विशेष कार्यक्रम 2081। ल, हाम्रो प्राविधिकजीले यहाँ माइक्रोफोन टेस्ट गर्दै।
Hello hello check, hello hello, microphone test. Hello. यहाँ चाहिँ आएर हाम्रो चेलीबेटीहरूले आएर तिजको प्रोग्राम गर्न लागेको छ, तर यहाँ चाहिँ अलिकति यो
सक्नुहुन्छ। यो समय तपाईँहरूकै हो। तपाईँहरू छिटोभन्दा छिटो यहाँ आएर आफ्नो प्रतियोगिता, कला, तपाईँहरूको नृत्यहरू के छ, नाचहरू के छ, आएर तपाईँहरूले गरिदिनुहोस् होला।
यो हुन त हामीले पहिला पनि गाउँमा गर्थ्यौँ है, गाउँमा स्टेजहरू गर्थ्यौँ। यो औरीथानमा चाहिँ आज यो फर्स्ट तिजको औरीथान मन्दिरमा चाहिँ तिजको कार्यक्रम आज सम्पन्न हुन गइरहेको छ होइन। किनभने यस्तो धार्मिक स्थलतिर गर्यो भने कतिजनाहरूलाई अब नहेर्नेलाई पनि हामीले त अब योहरू फेसबुक युट्युबतिर हालिदिन्छु, हेर्दाखेरि पनि ए यो ठाउँ त यस्तो रहेछ, रमणीय जग्गा रहेछ, यहाँ प्रोग्राम गरेको रहेछ भन्ने पनि मान्छेलाई लाग्छ। त्यही भएर आउनुहोस् तपाईँहरू, तपाईँहरूकै चाड हो, दिदीबहिनीहरू आएर तपाईँहरू आफ्नो प्रतियोगिता तपाईँहरूले दर्शाउन सक्नुहुन्छ।
पनि आफ्नो चाहिँ नाचगान छ भने या मञ्चमा आएर आफ्नो प्रस्तुतिहरू दिनका लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। र यस मिथिला नगरपालिका वडा नम्बर 5 का हाम्रा वडा अध्यक्ष श्री रामचन्द्र महतोज्यूले चेलीबेटीलाई यो विशेष दिनको लागि जुन विशेष कार्यक्रमहरू गर्नका लागि हामीलाई जसरी यो एउटा अवसर दिनुभयो, त्यसको लागि हाम्रो चेलीबेटी दिदीबहिनीहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ। नारीहरूको महान चाड हरितालिका तिजको दिन यस मिथिला नगरपालिका वडा नम्बर 5 मा रहेको धार्मिक तथा पर्यटकीय स्थल श्री औरही बाबा मन्दिरको प्राङ्गणमा हामी छौँ।
र म कार्यक्रम सञ्चालक हिमाल मगर र यो कार्यक्रमको आयोजक रहेको छ हाम्रो तिज विशेष कार्यक्रम समिति मिथिला नगरपालिका 5 विश्रामपुर। र मेन यो कार्यक्रमको विशेष उद्देश्य भनेको यस ठाउँलाई धार्मिक तथा पर्यटकीय स्थलको रूपमा यो औरही बाबा मन्दिर औरही थानलाई गाउँघरमा मात्र नभएर टोल छर छिमेकमा मात्र नभएर हामीले धेरै ठाउँमा यस ठाउँको बारेमा हामीले प्रवर्धन गर्ने हाम्रो मूल आशय रहेको छ। र हाम्रो आयोजकमा हुनुहुन्छ मिथिला नगरपालिका 5 विश्रामपुरका महिला दिदीबहिनीहरू र हाम्रो यस कार्य समिति हुनुहुन्छ। अध्यक्षको रूपमा सावित्रा भुजेल हुनुहुन्छ र त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ निरु मगर र यस समितिका हुनुहुन्छ सचिव सुस्मिता थापा मगर र त्यसै गरी कोषाध्यक्ष हुनुहुन्छ वन्दना भुजेल र सदस्यहरू कृष्णमाया, त्यसै गरी सदस्य तिलमाया खत्तरी र त्यसै गरी सदस्यहरू रिमा भुजेल, सुमित्रा भुजेल, एकतमाया भुजेल, लीला भुजेल। मैले भनि नै हालेँ, खासमा यो ठाउँलाई गाउँघरमा मात्रै सीमित नराखिकन देश विदेशमा यस ठाउँको बारेमा हामीले चर्चा परिचर्चा गर्नु छ, देखाउनु छ, सुनाउनु छ। हाम्रो मिथिला नगरपालिका वडा नम्बर 5 मा पनि यस्तो धार्मिक स्थलहरू छ जुन चाहिँ अलिकति ओझेलमा परेको हो कि जस्तो हामीलाई अनुभव हुन्छ कहिलेकाहीँ। हुन त उदाहरणका लागि यही नजिक नजिकैको ठाउँहरू छन् जुन चाहिँ धार्मिक रूपमा पर्यटकीय रूपमा धेरै नै विकास भइसकेको छ। कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ मिथिला नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री रामचन्द्र महतोज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँलाई पनि स्वागत गरिदिनु होला। तिजको अवसरमा हामीले यो एउटा औपचारिक कार्यक्रम पनि गऱ्यौँ र सबै कुरा चाहिँ अलिकति यसमा समेट्दाखेरि भिडियो अलिकति लामो भएको हुँदाखेरि हामीले केही अंश मात्रै यहाँ समावेश गरेका छौँ। अन्य अंशहरू हाम्रो फेसबुक पेजहरूमा छ, विश्रामपुरको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ भन्दै अब हामी यो यहाँको कार्यक्रमलाई चाहिँ यहीँ टुङ्ग्याउँदै हामी अब गाउँघरको कार्यक्रममा भेट्नेछौँ है त। ल, आजको कार्यक्रम चाहिँ सम्पन्न भयो। यहाँ आएर कार्यक्रमहरू गरियो, जे होस् रमाइलो फिल भयो र हाम्रो प्राविधिकज्यूले पनि साथ दिनुभयो कार्यक्रममा र हाम्रो अतिथिज्यूहरू पनि आउनुभएको थियो, स्वागत सत्कारको कार्यक्रमहरू पनि भयो, जे होस् राम्रै भयो। ए दिदी लाग्नुभयो? ए ल ल, नानीहरू आम्मा के हो नि, ट्र्याक्टरमा आँटिन्छ त। ल, सबैजनालाई धेरै धेरै धन्यवाद। होइन sir?
A few moments later.
Hello guys, म अनि हाम्रो प्राविधिकजी अनि साथमा हुनुहुन्छ हिमालजी होइन।
ल है गाइस, अब यो चाहिँ अब खासै के भन्दाखेरि
अब हामीहरूको आज तिजको प्रकृति के अरे प्रतियोगिता भइरहेछ। आज हामीहरूको यहाँ स्टेज बनिरहेछ होइन।
एकजना बोल्न, एकजना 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 बोल्न।
एकदम तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ, जति सके त्यति तपाईँहरूले गर्न सक्नुहुन्छ।
सर सर
हेर्नुहोस् ब्याकग्राउन्डमा अब हाम्रो अब।
भयो भयो भयो, ल सर सर भयो।
अब यो चाहिँ खास गरी के भन्दा आज चाहिँ अब चेलीबेटीहरूको तिजको कार्यक्रम छ होइन।
एक ठाउँमा त सकिसक्यो।
हामीले एक ठाउँमा चाहिँ औरीथानमा चाहिँ हामीले गरेर सक्यो, अब यो आफ्नै गाउँमा हुँदैछ होइन। अब के कस्तो हुन्छ हामी तपाईँलाई भिडियो मार्फत देखाउनेछौँ।
हजुर, ब्याकग्राउन्डमा स्टेज बन्दैछ,
ब्याकग्राउन्डमा स्टेज बन्दैछ होइन, अन्त त्यहाँबाट त्यो पर्दा सर्दा भएर चाहिँ अब सुरु भइहाल्छ। मौसम पनि राम्रो छैन होइन, पानी आउला जस्तै छ।
त्यसपछि हजुर
अन्त त्यहाँबाट तपाईँलाई भिडियो मार्फत हामी देखाउनेछौँ, हेर्दै गर्ने होला केस्की गाला।
हेर्दै गर्नु होला। अब केही समयमै यहाँनिर हाम्रो सांस्कृतिक कार्यक्रम रहनेछ, हामी सँगै रहनु होला।
DJ Suraj Raj, Satmalpur Samastipur.
यहाँ स्टेजमा भनी म आमन्त्रण गर्न चाहन्छु।
ल गाइज, प्राविधिकज्यू हाम्रो गाउँको कार्यक्रममा पनि सरिक भइसक्नु भएको छ।
छिटो यहाँ आएर तपाईँहरूले आफ्नो नृत्य, आफ्नो कलाहरू, आफ्नो प्रस्तुतिहरू तपाईँहरूले देखाउन सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। यहाँ हामीले मञ्च पनि तपाईँहरूको लागि रेडी गरिदिइसकेको छौँ र तपाईँहरूको गीत, नृत्य, नाटक केही छ, ग्रुप डान्सहरू छ भने तपाईँहरू छिटोभन्दा छिटो आएर यहाँ चाहिँ प्रस्तुति तपाईँहरूले देखाइदिनु होला। आजको आयोजक मैले हाम्रो चेलीबेटीहरूको चाहिँ नाम चाहिँ यस प्रकार छ। अध्यक्ष सावित्री भुजेल, उपाध्यक्ष निरु मगर, सचिव सुस्मिता थापा, कोषाध्यक्ष वन्दना भुजेल, सदस्य कृष्ण माया, सदस्य तिलमाया खप्त, लीला भुजेल, उहाँहरू आएर चाहिँ आजको यो जुन मञ्च परेको छ उहाँहरूले चाहिँ आएर यहाँ उद्घाटन चाहिँ उहाँहरूले गर्नुहुन्छ भन्ने म आशा गर्दछु। ल तपाईँहरू छिटोभन्दा छिटो। विशाल भुजेलले आजभन्दा हामीले देख्नुमा पहिलाबाट उसले धेरै यो गीतमा चाहे कुनै गीतमा पनि उसले प्र्याक्टिस गरिरहन्थ्यो। उसले राम्रो आफ्नो प्रतिक्रिया देखाएर जानुभयो। र वान्स मोर ल किरण लुङ्गेले मगरलाई फेरि बोलाउन चाहन्छु। झिन्ता ता चिता चिता झिन्ता ता। ल किरण लुङ्गेले मगर यहाँ स्टेजमा छिटोभन्दा छिटो आइपुग्नु।
बोलिहाल्यो, फर्किएर जान खोजे बोलिहाल्यो। नसालु आँखाले मलाई गोली हान्यो, फर्किएर जान खोजे बोलिहाल्यो। आँखीबाट के छ खबर सोधिहाल्यो, ख्याल ख्याल गर्दा गर्दै मरिलायो, मलाई गोली हान्यो, गोली हान्यो, गोली हान्यो, ना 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 गोली हान्यो, गोली हान्यो। तिमीले यो मन राखेर के छ विचार अब मलाई डाकेर, लाखौँको भिडमा तिमीलाई खोजे।
जोबाले चञ्चले युवाले कुत्रुकै पारो मलाई।
विशेषमा
हेलो, म यहाँ भोजपुरीमा नाचिरहेको छु होइन, कुन गीतमा रे?
भोजपुरी गीत
भोजपुरीमा छर्छेमा
ल
अरू
छर्छेमा के हो?
भाइ बजाऊ बजाऊ बजाऊ।
म यस्तो सबै दुःख नहुने है।
कपी ल्याउँ त, कपी कुसुमहरूको
Music by Vikesh Bhojpuria.
काले दाइमा कुसुमहरूको खै।
चोली बाजार में बोली ना बोली लहंगा नगर में मलिया सब पास बनोट घीचे में झूलापुर रसगुल्ला खइह सायापुर सब पपड़ी महानपुर में मिश्री मिली सोट खइह काबरी लालीपुर में घूमे सब छौरी खाली लाबरी जाए के बेरी खाना रानी के मुर्गा बड़ी। जाता रहा तू तो लंदन, जाता रहा तू तो लंदन।
काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई काले दाईले लगाएको कालै इष्टकोट, काले दाईले लगाएको कालै इष्टकोट, हाँस्दा अनि नाच्दा पनि देखिँदैन खोटो, ठुङ ठुङ छ ती आँखाले अङ्ग जानी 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 कस्तो बेइमानी मानी मानी। काले दाई काले दाई काले काले दाई काले दाई काले दाई काले दाई काले काले दाई काले दाई।
हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
ओ सर,
हेलो, ल नानीहरू तिमीहरू एकछिन दिवस त। नानीहरूले धेरै राम्रो काले दाइमा प्रतियोगिता देखाएर नाचेर होइन सबैलाई खुसी पारेको बाबा लोकबहादुर राणा मगरले 100 रुपियाँ अनि रोजिना खाजा घर यहाँ हाम्रो कुमार दाजुले 100 रुपियाँ। ल नानीहरू, ल अब चाहिँ भोजपुरी गानामा देउडा ढोडी चनापट अरे, अन्त यसमा चाहिँ सीमा लुङ्गेली मगर।
let's enjoy
ल छिटोभन्दा छिटो जोरदार तालीको साथ हामी स्वागत गर्दछौँ।
sir, let's enjoy.
Let's enjoy the dance. ल सीमा।
भाइ बजाइदे, भाइ बजाइ। ओइ नानी हटा न यार, अहिले लड्छ। ओइ मार्छ।
हाम्रो ग्रीष्मा लोङ्गेली मगरको ए आमा जाऊ भने मलाई पल्टने लौरेले भने गाना हामीले सुनिहाल्यौँ होइन। अनि यो नानीलाई लोकबहादुर राणाज्यूले 115 रुपियाँ हस्तान्तरण गरेको छ। सबै जोरदार तालीको साथ। तपाईँहरू जति पनि त्यहाँ उभिएर उभिदिनु भएको छ नि, अलिकति बसिदिनुहोस्, किनभने पछाडिको मान्छेले देख्दैन होइन, अलिकति डिस्टर्ब हुन्छ। सबैजना मिलेर बस्दाखेरि राम्रो हुन्छ।
क्यामेराम्यान हो नि म त।
ल अबको नृत्य छ हाम्रो मौसमी थापा मगर। मौसमी थापा मगर खेसराबाट। मौसमी थापा मगरलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु। नानीको गाना छ देउरालीमा बरपिपल चौतारी।
देउरालीमा बरपिपल चौतारी को छ मेरो, मन मिल्ने दौतारी बेसी घमाइलो। देउरालीमा बरपिपल चौतारी को छ मेरो, मन मिल्ने दौतारी बेसी घमाइलो। बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो। बेसी घमाइलो, जता माया छ उतै रमाइलो। आइरहेछ ओर्ली ओर्ली यो वैशाखको भेला, कहिले होला जिन्दगीमा दुई मुटुको मेला। आइरहेछ ओर्ली ओर्ली यो वैशाखको भेला, कहिले होला जिन्दगीमा दुई मुटुको मेला। कहिले होला जिन्दगीमा दुई मुटुको मेला। बाह्रमाना धोतीने मालिकै मेरो देउता, होला नि कहीँ न कहीँ बेसी घमाइलो। बेसी घमाइलो, बेसी घमाइलो, बेसी घमाइलो, जता माया छ उतै रमाइलो। बेसी घमाइलो, जता माया छ उतै रमाइलो। कति बिते सावन भदौ, कति मङ्सिर महिना, लाली जोबन ढल्किन्छ कि हेर्छु दिनै ऐना। कति बिते सावन भदौ, कति मङ्सिर महिना, लाली जोबन ढल्किन्छ कि हेर्छु दिनै ऐना। लाली जोबन झल्किन्छ कि हेर्छु दिनै ऐना। फुल फुल्यो
म भिडियो बनाउँदिनँ।
ल, मौसमी थापा मगरले पनि राम्रो नृत्य गरेर देखाउनु भयो होइन। उहाँको लागि एकदम जोरदार तालीको साथ। अनि उहाँलाई हाम्रो सुरेश मिजारले उहाँलाई सानो एउटा उपहार दिनुभएको छ। ल, उहाँले हस्तान्तरण गर्नु।
खैनी।
अब आउने गानामा चाहिँ
ओ मलाई नलाने चाहिँ मा झन् किन खान्छ अब मा जसले होला के भनेको।
रश्मि मगर, कुसुम भुजेल, अस्मिता भुजेल, सम्झना मिजार मिक्स सङमा। ल, यो नानीहरूको लागि पनि तपाईँहरूले जोरदार तालीको साथ हाम्रो पढ्दै गरेको नानीहरूलाई पनि तपाईँहरूले तालीको साथ स्वागत गरिदिनु होला।
यो कार्यक्रम गर्नलाई हामीलाई त्यति सजिलो चाहिँ भएको छैन है। यहाँनिर नाम टिप्नुपर्छ, गीत खोज्नुपर्छ, भरे नेटले काम गर्दैन, यहाँनिर दुनियाँ दिवाना हामीलाई झमेला भइरहेछ। तर पनि हामीले हारेका चाहिँ छैनौँ। आजको कार्यक्रमलाई हामीले चाहिँ अहिलेसम्म सुरु चाहिँ गरि नै रहेछौँ। र यो जुन यो डेकोरेट छ यो स्टेजको, यो अलिकति हामीलाई पनि एकदमै खल्लो लाग्यो है। यो लाइटले पुरै आँखामा हानिरहेछ र उताबाट हेर्ने दर्शक महानुभावहरूले पनि हेर्न पाउनु भएको छैन भन्ने सुनिरहेको छु। यहाँनिर आएर यतातिर उभिनु भएको छ, यता उभिनु भएको छ, पछाडि कसैले हेर्न पाउनु भएको छैन। तपाईँहरू बस्नु त सबैजना बसिदिनु, सबैजना।
र तपाईँहरूको के कस्तो छ गाना, चाहे नृत्य चाहे तपाईँहरूको डान्स छ भने आएर यहाँ हिमाल मगरलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। त्यो लिस्ट हेरेर चाहिँ हामी भन्न सक्छौँ। एक्कासी आएर म पनि यस्तो गाउँछु भनेर हुँदैन, किनभने एउटा जुनै चिजको पनि एउटा समय हुन्छ, एउटा नीति हुन्छ, त्यो नीति चाहिँ हामीले पालन गर्नुपर्छ। र अब आउनुहुँदैछ अञ्जना श्रेष्ठ, उहाँको गाना छ देउडा ढुँडी भन्ने भोजपुरी गाना। ल, अञ्जना श्रेष्ठ बहिनीलाई म।
हेलो, म अलि भारे जिउ छु, किनभने मेरो वेट अलिक बढी छ। तपाईँले दुःख नमान्नु होला। मान्नु भए पनि म प्लिज सरी, I'm sorry है, सबैसँग म माफ माग्छु होला। मैले एउटा तपाईँहरूको बिचमा मेरो साथीभाइको, मेरो इष्टमित्रको, एउटा गाउँको समाजको अहिले रूपमा मैले एउटा राम्रो एउटा गाना, पुरानो गाना लिएर आएको छु। राम्रो होस् अथवा नराम्रो होस्, मैले एउटा चाहिँ लिएर आएको छु। म हजुरलाई गाइदिउँ कि नगाउँ? गाइदिउँ। माछा तिन ढाकी आशा लामो छ छोटो जिन्दगी, माछा तिन ढाकी आशा लामो छ छोटो जिन्दगी, तिमी हामी जाउँ उँदै उँदै, तिमी हामी जाउँ उँदै उँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, पानी तलैमा मलाई नबोलाऊ जाने बेलैमा, पानी तलैमा मलाई नबोलाऊ जाने बेलैमा। हो, सुन्नु भएको छ तपाईँहरूले? कस्तो लाग्यो? दामी छ। कलको पानी कलैमा गनायो, कलको पानी कलैमा गनायो, प्लेन काटेर हेलिकप्टर बनायो, पानी अचाउँदै लैजाउँला तिमीलाई रेलमा नचाउँदै, पानी अचाउँदै लैजाउँला तिमीलाई रेलमा नचाउँदै। ओहो, कस्तो लाग्यो तपाईँहरूलाई मेरो गाना? सुन्ने कि नसुन्ने? सुने भने पनि अर्को पनि सुनाउन तयार छु। माया भन्ने म परान पर्ने, माया भन्ने म परान पर्ने, माया तिमीलाई काँडैले नकोर्ने, पानी तलैमा लैजाउँला तिमीलाई उड्ने रेलैमा, पानी तलैमा लैजाउँला तिमीलाई उड्ने रेलैमा। कस्तो लाग्यो? अरू गाउँ
ल, हाम्रो यो वर्षौँ दिनको तिजको अवसरमा हामीले धेरै नृत्यहरू, धेरै कलाहरू, धेरै सङ्गीतहरू, धेरै डान्सहरू पनि हामीले हेरिसक्यौँ है। अनि आज धेरै रमाइलो भयो, किन भन्दाखेरि हामीले औरीथान मन्दिरमा पनि हामीले धेरै रमाइलो गर्दै आएको थियौँ र गाउँमा पनि हामीले रमाइलो अहिलेसम्म गऱ्यौँ। र आजको यो कार्यक्रमलाई चाहिँ यतिमै बिदा गर्न चाहन्छु होइन। अब समयले पनि डाँडा काटिसक्यो, किनभने हामीले समयलाई पनि ख्याल गर्नुपर्ने हुनेछ र समयको परिस्थितिले गर्दाखेरि अब आजसम्म जे हुनु थियो भइहाल्यो है। ल फेरि अब हामी अर्को सालमा फेरि पनि भेट्नेछौँ यही ठाउँमा, यही स्टेजमा। त्यसको लागि चाहिँ आजको लागि चाहिँ टाटा बाई बाई केसी।
ल, कार्यक्रम सम्पन्न भइसक्यो होइन सर? कस्तो फिल भयो सरलाई नि यार?
सम्पन्न पनि भइसक्यो होइन, सबै हामीले गरिसक्यौँ। यसमा चाहिँ अब रमाइलो फिल भएको छ होइन। अब हामीले यहाँ तिज विशेष प्रोग्राम पनि गरिहाल्यौँ।
दाइलाई पनि कस्तो, दाइलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
हो, ल त सबैजनालाई बाई बाई दिनु न।
सबैजनालाई टाटा बाई बाई होइन। फेरि।
ल।